खेलकुद प्रतियोगितामा पहिलो ह्याट्रिक पुरा गर्न सफल सावित्रा भण्डारीज्यूलाई पोस्ट म्याच कन्फरेन्समा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
भारत विरुद्ध नै अब हामीले जुन अहिलेसम्म हामी जुन हाम्रो हरिश सर आइकन जम्मा तिनवटा फाइनल म्याच खेल्दाखेरि हामीले एउटामा लस होइन, एउटामा जित, एउटामा ड्र गरेको छ। 50-50 चान्सेस छ। यसलाई नै ब्रेक गरेर जुन सुखद नतिजा ल्याउने चाहिँ प्लानिङ छ।
जस्तो अब यो ग्राउन्डको अवस्थाहरूको कुराहरू पनि उठिरहेको छ होइन, यो सम्बन्धमा चाहिँ नेपाली
हजुर,
र यो पोस्ट म्याच कन्फरेन्समा
टिमले के भन्छ, तपाईँको के छ अनुभवले के भन्छ यसमा चाहिँ?
ठिक छ। यो होम ग्राउन्ड हो, यो बन्दै गरेको रङ्गशाला।
त्यो नबोल्दै हुन्छ।
पत्रकार साथीहरू
हाम्रो पनि जुन भोलिका लागि पोखरामा एउटा चाहिँ रमणीय वातावरणको साथ खेल्न पाउनु, यो वेदरसँग खेल्न पाउनु, ग्राउन्ड भन्दा नि हामीलाई यहाँको जुन वेदरले चाहिँ साथ दिन्छ जस्तो लाग्छ मलाई।
र स्वयंसेवक साथीहरू मात्रै रहिदिनु हुन अनुरोध गर्न चाहन्छु।
त्यो विपक्षी टिमले जस्तो नेपालको ग्राउन्ड भएन भनेर भनिरहेको छ नि, त्यसलाई चाहिँ के छ, त्यसमा तपाईँ के भन्नुहुन्छ त्यसमा?
त्यसलाई अब बन्दै गरेको जुन हतारिएर बनाइयो होइन, यसलाई नै म अब भोलि एउटा चाहिँ पोखरा एउटा चाहिँ पर्यटनको जुन व्यापक रूपमा चाहिँ जुन आवतजावत हुन्छ, यसलाई नै एउटा चाहिँ बाहिर देखाउनको लागि भए पनि यो पोखराको रङ्गशालामा अरू जुन फरेन कन्ट्रीहरूले जेसुकै भन्दा पनि जुन यो यसलाई नै हामीले भोलिका दिनहरूमा चाहिँ पिकअप गराएर लान सकिन्छ भन्ने चाहिँ मेरो धारणा
आगामी आगामी खेल कोसँग हुँदैछ? कतिको तयारी हुनुहुन्छ
जस्तो एउटा राष्ट्रिय कीर्तिमान चाहिँ यहाँले फेरि अब नयाँ
छ।
कायम गर्नुभयो?
कायम गर्नुभयो, कस्तो लागिरहेछ, कस्तो
हेल्प कास्कीका स्वयंसेवक साथीहरू,
नबोले हुन्थ्यो नि यार।
जे होस् खुसी नै छु। मैले अघि पनि भनिसकेँ, जुन हिजो श्रीलङ्का विरुद्ध नै मैले चाहिँ त्यसलाई ब्रेक गर्छु भनेको थिएँ, त्यसलाई मैले सकिनँ।
पत्रकार साथीहरू र प्रशिक्षकज्यू र खेलाडी सावित्रा भण्डारीज्यू बाहेक अन्य साथीहरू यहाँबाट बाहिर गइदिनु हुन
जुन आजको पाएको चान्सेसहरू युटिलाइज गरेँ र यो खुसी नै छु। ब्रेक
गोल्डको कति नजिक छौँ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हार्दिक अनुरोध गर्न चाहन्छु।
गोल्डको कति नजिक छौँ हामी?
गोलको 50-50 नै हो हामी होइन, इन्डिया र हामी अहिलेसम्मको जुन हामीले हिरो गोल्ड कपमा हामीले उनीहरूकै भूमिमा जितेका छौँ र साफ च्याम्पियनसिपमा उनीहरूले हाम्रो भूमिमा जितेको छ भने यसपालि त्यही देखाउने बेला आएको छ, पक्कै पनि देखाउनेछ।
ल ओके, All the best.
हस्।